सादर नमस्ते। आज म नेपालमा हालसम्मका प्रधानमन्त्रीहरू र निजको कार्यकालको विषयमा केही संक्षिप्त चर्चा गर्न चाहन्छु। सर्वप्रथम नेपालकै प्रथम प्रधानमन्त्री भीमसेन थापाको कार्यकाल विक्रम सम्वत 1863 देखि 1894 सम्मलाई जोड्न चाहन्छु। तत्कालीन अवस्थामा राजा गिरवाण युद्ध विक्रम शाहको पालादेखि राजेन्द्र विक्रम शाहको पालासम्म, त्यसैगरी विक्रम सम्वत 1894 देखि 95 सम्म पण्डित रङ्गनाथ, यसैगरी विक्रम सम्वत 1895 देखि 96 सम्म चौतारिया पुष्कर शाह, यसैगरी विक्रम सम्वत 1896 देखि 1897 सम्म रणजङ पाण्डे, फतेजङ शाह पहिलो पटक 1897 देखि 1900 सम्म, अनि माथवर सिंह थापा जो जङ्गबहादुरका मामा पनि थिए 1900 देखि 1902 सम्म, यसैगरी चौतारिया फतेजङ शाह फेरि दोस्रो पटक 1902 देखि 1903 भदौ 31 गतेसम्म, 1903 भदौ 31 गते चाहिँ चौतारिया फतेजङ शाहको हत्या भएको दिन थियो। यसैगरी राणा शासन कालका प्रधानमन्त्रीतर्फ जोडिन्छ। यी भर्खर नाम लिएका 6 जना प्रधानमन्त्री चाहिँ राणाका शासन सुरु हुनुभन्दा पहिलाका थिए भने 1903 असोज 2 गतेदेखि आधिकारिक रूपमा राणा शासनको प्रारम्भ भएको छ। राणा शासनको पहिलो प्रधानमन्त्रीको रूपमा जङ्गबहादुर राणा 1903 असोज 2 गतेबाट 1933 सम्म उनी प्रधानमन्त्री भएका थिए। तर उनले बीचमा करिब 8 महिना चाहिँ आफू बेलायत गएको कारणले आफ्ना भाइ बमबहादुर राणालाई प्रधानमन्त्री बनाएका थिए। त्यसकारण 1903 देखि 1913 श्रावण 19 सम्म पहिलो कार्यकाल र 1914 देखि फेरि 1933 सालसम्म दोस्रो कार्यकाल गरेको छ। जङ्गबहादुर राणा 1903 देखि 1913 सम्म पहिलो कार्यकाल र 1914 देखि 1933 सम्म दोस्रो कार्यकाल। यो बिचमा 1913 देखि 1914 सम्म चाहिँ करिब 9 महिना चाहिँ बमबहादुर राणा प्रधानमन्त्री भएका थिए। अनि योभन्दा अगाडि पनि 1907 र 8 को समयमा उनी बेलायत यात्रा गर्दा पनि उनले भाइलाई नै कार्यकारी प्रधानमन्त्री बनाएर गएको इतिहास छ। यसैगरी विक्रम सम्वत 1933 फागुनबाट रणदीप सिंह प्रधानमन्त्री भएका थिए 1942 सम्म। 1942मा रणदीप सिंहको चाहिँ 17 भाइ राणाहरू मिलेर हत्या गरेका थिए। त्यसपछि वीर शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री भएका थिए देशमा। 1942 देखि 1957 सम्मको कार्यकाल रह्यो। 1957 फागुनबाट एकदम छोटो समयका लागि केवल 4 महिनाका लागि देव शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री भएका थिए। उनी 1957 फागुनबाट 1958 असारसम्म प्रधानमन्त्री भएका थिए देशमा। यसपछि देव शमशेरलाई पदच्युत गरी चन्द्र शमशेर 1958 असारमा प्रधानमन्त्री भएका थिए देशमा। उनी करिब 28 वर्ष देशको प्रधानमन्त्री रहेका थिए। चन्द्र शमशेरको शासनकाल नै राणा शासन प्रधानमन्त्रीहरूमध्ये जङ्गबहादुर पछिको सबैभन्दा लामो अवधिको प्रधानमन्त्री हुने, जङ्गबहादुर पछिको सबैभन्दा लामो अवधि हुने प्रधानमन्त्रीको रूपमा चन्द्र शमशेरलाई मानिन्छ। अनि 1986 मङ्सिर 11 पछि भीम शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री भएका थिए 1989 भदौ 17 सम्म। 1989 भदौ 17 पछि जुद्ध शमशेर करिब 2002 मङ्सिर 14 गतेसम्म प्रधानमन्त्री भएका थिए। यसपछि पद्म शमशेर प्रधानमन्त्री भएका थिए 2002 देखि 2005 सम्म। 2005 सालको वैशाखको प्रारम्भमै उनलाई मोहन शमशेरले पदच्युत गराएका थिए भने आफू प्रधानमन्त्री बनेका थिए। मोहन शमशेर नै राणाकालका अन्तिम प्रधानमन्त्रीका रूपमा रहेका थिए। उनले 2007 साल फागुन 7 गते औपचारिक रूपमा राणा शासनको अन्त्य भएको दिनसम्म प्रधानमन्त्री काल चलाए र तत्कालीन अवस्थामा त्यसै दिनबाट फेरि राणा र काङ्ग्रेस मिसिएको फेरि मन्त्री परिषदको नेतृत्व उनले गरेका थिए। 2008 साल कार्तिक 26 गते उनले आफ्नो पदबाट राजीनामा दिएका थिए। अब हामी प्रजातन्त्रको प्रादुर्भाव, प्रजातन्त्र आइसकेपछि नेपालमा प्रधानमन्त्री भएका विभिन्न व्यक्तिहरूको बारेमा जोड्न चाहन्छु। पहिलो पटक विक्रम सम्वत 2008 साल मङ्सिर 1 गते सर्वसाधारणको तर्फबाट मातृका प्रसाद कोइराला देशको पहिलो प्रधानमन्त्री बनेका थिए सर्वसाधारणको तर्फबाट। उनी नेपाली काङ्ग्रेसका नेता पनि रहेका थिए। उनीपछि राजा त्रिभुवनले आफ्नो हातमा सत्तासोर लिएका थिए केही समय 2009 सालमा। उनलाई 2009 साल साउन 26 गते पदच्युत गरिएको थियो र पुनः फेरि विरोधहरू आइसकेपछि उनी फेरि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएका थिए। तर त्यसबेला उनले चाहिँ नेपाली काङ्ग्रेसलाई छाडेर नयाँ आफ्नै राष्ट्रिय प्रजा पार्टी भन्ने गठन गरिसकेका थिए मातृका प्रसाद कोइरालाले। अनि पुनः फेरि राजा महेन्द्रले उनलाई अपदस्थ गरेका थिए र पुनः 2012 साल वैशाख 1 गतेदेखि राजा महेन्द्रको प्रत्यक्ष शासन थियो देशमा। अनि टङ्क प्रसाद आचार्यको अध्यक्षतामा 2012 साल माघ 13 गते पुनः अर्को मन्त्री परिषद गठन भयो। टङ्क प्रसाद आचार्य चाहिँ नेपाल प्रजा परिषद पार्टीसँग आबद्ध थिए। उनले करिब 1.5 वर्ष शासन गरे र शासन गरे भन्ने शब्दलाई यहाँ म सुधार्न चाहन्छु। प्रधानमन्त्री कालमा देशमा शासन गरे र 2014 साल श्रावण 11 गते डाक्टर केआई सिंह, कुँवर इन्द्रजित सिंहको अध्यक्षतामा मन्त्री परिषद गठन भयो र त्यसपछि 2015 साल जेठ 2 गते सुवर्ण शमशेर राणा उनलाई चाहिँ मन्त्री परिषदको अध्यक्षको रूपमा राखिएको थियो, अन्तरिम सरकार बनाइएको थियो। यसपछि विक्रम सम्वत 2015 फागुन 7 गतेको निर्वाचनपछि पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा 2016 साल जेठ 13 गते विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। तर तत्कालीन अवस्थामा राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गते नै उहाँलाई अपदस्थ गर्नुभयो र पञ्चायतकालको प्रारम्भ भयो देशमा। विक्रम सम्वत 2017 सालदेखि 2047 सालसम्म देशमा पञ्चायतकालीन प्रधानमन्त्रीत्वहरूको शासन रह्यो। 2046 साल चैत्र 26 गतेको जनआन्दोलनको पश्चात 2047 साल वैशाख 6 गते कृष्ण प्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा काल प्रारम्भ नभएसम्म विभिन्न व्यक्तिहरूले पञ्चायतकालीन प्रधानमन्त्रीको रूपमा कार्य गरेका थिए। सुरुमा 2017 सालदेखि 19 सालसम्म महेन्द्र वीर विक्रम शाह स्वयंले आफै राज्य सञ्चालन गर्नुभयो। 2019 साल चैत्र 20 गते तुलसी गिरी, 2020 साल पुस 8 गते सूर्यबहादुर थापा, पुनः 2020 फागुन 14 मा तुलसी गिरी, 21 माघ 13 गते सूर्यबहादुर थापा, 25 साल चैत्र 25 गते कीर्तिनिधि विष्ट, 2026 चैत्र 31 गते कार्यकारी प्रधानमन्त्रीको रूपमा उहाँलाई नेपालको धेरै जसो ऐतिहासिक दस्तावेजहरूमा प्रधानमन्त्रीको रूपमा उल्लेख गरिएको छैन र उहाँलाई प्रधानमन्त्रीको रोल क्रममा पनि राखिएको छैन। यद्यपि उहाँले कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ काम गर्नुभएको थियो गेहेन्द्र बहादुर राजभण्डारी, उहाँलाई प्रधानमन्त्रीको रोल क्रममा चाहिँ समावेश गरिएको छैन। यसै गरी 2028 साल चैत वैशाख 1 गते कीर्तिनिधि विष्ट, 2030 साल श्रावण 1 गते नगेन्द्र प्रसाद रिजाल, 2032 साल मङ्सिर 15 गते पुनः तेस्रो पटक तुलसी गिरी, 2034 साल भदौ 27 गते तेस्रो पटक कीर्तिनिधि विष्ट, 2036 साल जेठ 16 गते सूर्यबहादुर थापा हुँदै यहाँहरूले पालै पालो देशमा पञ्चायती व्यवस्थाको अभ्यास गराउनुभयो। यसै गरी विक्रम सम्वत 2040 साल असार 19 गते लोकेन्द्र बहादुर चन्द पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। त्यसपछि फेरि पुनः नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बन्नुभयो। अनि पञ्चायती कालको अन्तिम प्रधानमन्त्रीको रूपमा भन्न त मिल्दैन, लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, तर उहाँकै पालामा चाहिँ पञ्चायती काल अन्त्य भएको घोषणा, पहिलो घोषणा भएको हुनाले पञ्चायतको मलामीको रूपमा मानिने व्यक्ति मरिचमान सिंह श्रेष्ठको प्रधानमन्त्री काल चल्यो 2043 सालदेखि 46 चैत 24 गते। 46 चैत 24 गते तत्कालीन राजा वीरेन्द्रले जनताहरूलाई, आन्दोलन र जनताहरूलाई साम्य पार्नका लागि लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा नयाँ मन्त्री परिषद गठन गर्नुभएको थियो। तर आन्दोलन चाहिँ रोकिएन। उहाँ चाहिँ केवल 15 दिन मात्रै प्रधानमन्त्री बन्नुभयो। उहाँको कार्यकाल चाहिँ 2046 साल चैत 24 गतेबाट 47 साल वैशाख 6 गतेसम्म मात्रै रह्यो, किनकि 26 गतेको घोषणामा चाहिँ बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भनेर घोषणा गरिएको थियो र त्यसपछि 47 साल वैशाख 6 गते कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभएको थियो। प्रजातन्त्र पुनर्स्थापना पश्चातका प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई 2047 वैशाख 6मा, गिरिजाप्रसाद कोइराला आम निर्वाचन 2048 पछिको प्रधानमन्त्री हुनुभयो उहाँ। जब वैशाखमा आम निर्वाचन भयो 47को, नेपाली काङ्ग्रेसले तत्कालीन अवस्थामा 205 सिट रहेको नेपालको कुल निर्वाचन चाहिँ 2005मा चाहिँ 110 सिट चुनाव जितेको थियो, जसले गर्दा उहाँ चाहिँ संसदीय दलको नेता भएको हैसियतले प्रधानमन्त्री बन्नुभएको थियो। अनि उहाँको प्रधानमन्त्रीको काल 3.5 वर्ष चलिसकेपछि 51 मङ्सिर 14 गते मनमोहन अधिकारी नेपालको पहिलो वाम प्रधानमन्त्रीको रूपमा रहनुभयो। त्यसपछि उहाँको 9 महिने शासन फेरि 2052 साल भदौ 27 गते अन्त्य भयो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउवाको पछि उहाँकै कार्यकालमा चाहिँ माओवादी जनयुद्धको प्रारम्भ भएको थियो। देशमा अलिकति राजनीतिक अप्ठ्यारा उतार चढावहरू चलिरहेका थिए। लोकेन्द्र बहादुर चन्द 2053 फागुन 29 गते प्रधानमन्त्री बन्नुभयो। त्यसपछि सूर्यबहादुर थापा 54मा, पुनः गिरिजाप्रसाद कोइराला दोस्रो पटक 55 वैशाख 2मा, कृष्णप्रसाद भट्टराई 56 जेठ 17मा, पुनः गिरिजाप्रसाद कोइराला 56 चैत 9मा, फेरि शेरबहादुर देउवा 58 साउन 11मा। जुन तत्कालीन अवस्थामा भर्खर भर्खर राजा हत्याकाण्ड भएको, त्यसपछि ज्ञानेन्द्रको शासन आइरहेको बेलामा ज्ञानेन्द्रले चाहिँ चुनाव गराउने उहाँलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो। तर उहाँले चुनाव गराउन नसक्ने जस्तो अवस्था देखिसकेपछि 59 असोज 11मा उहाँलाई तत्कालीन राजाले अपदस्थ गर्नुभयो, असक्षम प्रधानमन्त्री भनेर है। अनि फेरि राजाले चाहिँ प्रत्यक्ष शासन चलाउनु भयो केही समय। त्यो प्रत्यक्ष शासन भनेको के भन्दाखेरि प्रधानमन्त्री रहित शासन हो त्यो, 5 दिन 6 दिनको समय थियो। त्यसपछि 59 असोज 25 गते लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्नुभयो। त्यसपछि 60 जेठमा सूर्यबहादुर थापा, 61 जेठ 21देखि पुनः शेरबहादुर देउवा, अनि माघ 19मा चाहिँ त्यो पनि अपदस्थ गरेर राजाले फेरि प्रत्यक्ष शासन प्रारम्भ गर्नुभयो। त्यो 61 माघ 19बाट उहाँले प्रत्यक्ष शासन प्रारम्भ गर्नुभएको मन्त्री परिषदका अध्यक्षको नामले आफूले उपाध्यक्षको रूपमा चाहिँ कीर्तिनिधि विष्ट र तुलसी गिरी जस्तो पञ्चायतकालीन हिमायतीहरूलाई यहाँ ल्याउनु भएको थियो उहाँले शासनकालमा। त्यही बेलामा चाहिँ नेपालमा 2062-63को जनआन्दोलन भएको थियो। 2062-63को जनआन्दोलन चलिसकेपछि 19 दिने जनआन्दोलनपछि 2063 वैशाख 12 गते गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो। 2065 जेठ 15सम्म त्यो अवस्थाको प्रधानमन्त्री हुनुभयो, तर उहाँ नै कन्टिन्यू हुनुहुन्थ्यो साउनसम्म। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकालको प्रधानमन्त्रीको रूपमा उहाँलाई फेरि यहाँ तल चिनाइएको छ। 2065 जेठ 15 गतेबाट 2065 भदौ 2 गतेसम्म उहाँ फेरि प्रधानमन्त्री बन्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड 2065 भदौ 2बाट, त्यसपछि माधव कुमार नेपाल 67 जेठ 11बाट, झलनाथ खनाल 67बाट 68सम्म, बाबुराम भट्टराई 68 भदौ 12बाट 69 चैत 1सम्म। 69 चैत 1मा चाहिँ उहाँले त्यसबेला आफ्नो सरकार छाडेर खिलराज रेग्मीलाई चाहिँ अब मन्त्री परिषदको अध्यक्षको रूपमा चुनाव गराउने जिम्मा दिएर छोड्नुभयो। अनि 2070 माघ 28 गते उहाँले चाहिँ त्यस बेलाको दोस्रो संविधान सभाको चुनाव भइसकेपछि सुशील कोइरालालाई प्रधानमन्त्रीको कन्टिन्यूमा अगाडि बढाएर उहाँको कार्यकाल पनि सकियो। सुशील कोइराला 2070 माघ 28मा प्रधानमन्त्री बनिसकेपछि उहाँकै कार्यकालमा करिब 2 वर्षको कार्यकाल थियो।
उहाँकै कार्यकालमा चाहिँ संविधान जारी भएको थियो, नेपालको संविधान। नेपालको संविधान जारी भइसकेपछि 2072 असोज 25 गते खडग प्रसाद ओली प्रधानमन्त्री बने देशमा। त्यसपछि 2073 साउन 20मा फेरि पुष्पकमल दाहाल प्रचण्ड बने। फेरि 74 जेठ 24 गते शेरबहादुर देउवा देशका प्रधानमन्त्री बने। 74 वैशाखको चुनाव चाहिँ पुष्पकमल दाहालको पालामा भयो। अनि 74 असारको चुनाव चाहिँ फेरि शेरबहादुर देउवाको पालामा भयो। अनि 74 फागुन 3मा फेरि खडग प्रसाद ओली सांसद, झापा 5बाट सांसद बनेका थिए। अब उनी चाहिँ बहुमतको सरकार, तत्कालीन अवस्थामा बहुमतको, दुई तिहाई बहुमतको सरकार बनाउने गरी सरकारमा आए। अनि उनी चाहिँ करिब 4 वर्ष शासनमा रहे। खडग प्रसाद ओलीपछि पुनः 2078 असार 29 गते फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बने। फेरि 79 पुस 10मा फेरि पुष्पकमल दाहाल प्रचण्ड, फेरि 81 असार 31बाट केपी शर्मा ओली प्रधानमन्त्री बनेर जेनजी आन्दोलनको क्रममा 2082 भदौ 24 गते उनले राजीनामा दिइसकेपछि भदौ 27 गते 2082मा सुशीला कार्की प्रधानमन्त्री भइन्। सुशीला कार्की चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री भएकी छन्। उनको कार्य चाहिँ चुनाव गराउने जिम्मामा रहेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।